साथीहरू, एउटा एकदम प्रख्यात स्लोगन छ, you will never walk alone. एउटा लिभरपुलको स्लोगन छ। Yes, you will never walk alone. Congratulation Liverpool for winning 20th EPL title 24-25 को सिजनमा र लिभरपुललाई कङ्ग्रेचुलेसन दिन चाहन्छु र साथै आर्ने स्लट कोचलाई, जसले पहिलो इङ्ग्लिस प्रिमियर लिगमा आउन साथै उनले अरू म्यानेजर जस्तै जोसे मोरिनो स्पेसल वान जस्तै अरू म्यानेजरहरू पनि थिए जसले आउने साथै इपिएल टाइटल जिताएर रेकर्ड राखेको थिए। उनले पनि त्यो रेकर्ड लिस्टमा आफ्नो नाम दर्ता गराएका छन्। आउनु साथै त्यो म्यानेजर क्यारियरमा इपिएलमा पहिलो म्यानेजर इन्ट्री हुन साथै इपिएल टाइटल जिताए र लिभरपुलले यो जित्न साथै आफ्नो के गराएको छ भन्दाखेरि म्यान्चेस्टर युनाइटेडसित 20 इपिएल टाइटलसित पनि ड्र गराएको छ र लिभरपुलको म्यानेजरलाई मात्र नभएर कोचिङ स्टाफ टिमलाई, प्लेयर्सलाई, प्रेसिडेन्ट सबैलाई चाहिँ म बधाई दिन चाहन्छु। अब यहाँ डिबेट छ कि लिभरपुल ठुलो क्लब कि म्यान्चेस्टर युनाइटेड ठुलो क्लब भन्ने एउटा डिबेटको डोर ओपन भइसकेको छ। अब लिभरपुलको कुरा गर्दाखेरि लिभरपुलको प्लेयर्सहरूमा कतिको तारिफ गर्ने, गोलकिपर को एलिसनको कुरा गर्ने कि अब डिफेन्डर भेन्डाइकको कुरा गर्ने कि अब मिडफिल्ड अर्जेन्टाइन म्याकलिस्टरको कुरा गर्ने कि इजिप्सियन किङ मोहम्मद सालाको कुरा गर्ने कि डायजको कुरा गर्ने कि तपाईँको होइन अब नुनेजको कुरा, नुनेजबाट त्यति सन्तुष्टि त थिएन, ठिकै छ होइन, it's okay होइन। अब यो नुनेजको कुरा गर्ने कि अब एज अ होल हेर्दाखेरि लिभरपुलको टिमहरू पनि सन्तुलनमै थिए। केही प्लेयरहरूको अब आर्नोल्डको पनि कुरा त्यत्तिकै आउँछ जो डिफेन्सबाट एट्याकिङ मुभ गरेर खेल्छन् होइन। सबै प्लेयरहरूले उत्तिकै तपाईँको कन्ट्रिब्युट गरेका थिए, टिम वेल ब्यालेन्स थियो। अब आर्ने स्लटले पनि राम्रो टिम सेलेक्सन गरे होइन। हुन त हामीले अब लिभरपुलको चाहिँ अब जुन क्लबले टिम सेलेक्ट बनाएका थिए इस्टाब्लिस, त्यसमा आर्ने स्लटले मोज गरेर ऊ गर्यो भन्ने आरोप लाग्छ। तर पनि टिम कोचको काम के हुन्छ भन्दाखेरि मैले कुन बेटर 11 हो त्यो चुज गर्नु पनि कोचको खुबी हुन्छ कि त्यो हामीले बुझ्नुपर्छ। मेरो लागि प्रिमियर लिगको स्टार्टिङ 11 के हो, एफए कप मतलब डोमेस्टिक कपको लागि के हो र च्याम्पियन्स लिग र या च्याम्पियन्स लिग स्ल्यास च्याम्पियन्स लिग खेलेन भने युरोपा लिगको लागि मेरो लागि स्टार्टिङ 11 के हो, रोटेसनल पोलिसीमा कसरी खेलाउँछ त्यो पनि कोचमा निर्भर गर्छ। त्यही भएर लिभरपुल प्लेयरले पनि एकदम राम्रो साथ खेले होइन, त्यसको लागि बधाई। र आउँदो सिजनमा लिभरपुलले मिडफिल्डमा पनि केही साइन गर्छ, तर मिडफिल्डभन्दा पनि मलाई क्लिनिकल स्ट्राइकर र केही डिफेन्सहरूमा केही साइन गर्छ जस्तो लाग्छ लिभरपुलले। I hope so. Okay, all the best Liverpool. अब यहाँ कुरा के आउँछ भन्दाखेरि लिभरपुलमा चाहिँ तपाईँको 1989मा लिभरपुलले चाहिँ तपाईँको इङ्ग्लिस प्रिमियर लिग टाइटल जितेपछि उसले टाइटल जित्नै सकेको थिएन, एकदम खडेरी लागेको थियो लिभरपुलमा। लिभरपुलमा खडेरी लागेपछि उसले चाहिँ च्याम्पियन्स लिग जित्थ्यो बेला बेलामा। 2005मा पनि उसले लिभरपुलले च्याम्पियन्स लिग जितेको थियो। उसले त्यस्तो होइन च्याम्पियन्स लिग जित्यो, प्रिमियर लिग टाइटल नजितेपछि उसमा चाहिँ क्लब आयो। क्लबले आएपछि उनले चाहिँ कोभिडको बेलामा चाहिँ 2019-20मा लिभरपुलको त्यो च्याम्पियन्स लिग के अरे यो इङ्ग्लिस प्रिमियर लिगको टाइटल चाहिँ लिभरपुललाई जिताइदिए। त्यसपछि चाहिँ उनले क्लबको पालामा चाहिँ जति तारिफ गरे क्लबको त्यति नै कोच क्लबको त्यति नै कम हुन्छ, किन भन्दा उनले आफ्नो इरामा लिभरपुलको खेल्ने शैली बदलिदिए। उनले त्यति बेला लिभरपुललाई यस्तो डोमिनेन्ट तरिकाले खेलाए फुटबल कि प्रिमियर लिग टाइटल जिताए, च्याम्पियन्स लिग जिताए, यति एग्रेसिभ प्लेयरहरूलाई खेल्ने मेन्टालिटी नै चेन्ज गरे, प्लेयरको साइनिङ, टिमको स्टार्टिङ, टिमको भाइब्रेसन, टिमको मेन्टालिटी नै चेन्ज गराइदिए। अनि उनले छोडेपछि अहिले आएर आर्ने स्लटले त्यही टिम रेडिमेड पाछन् र मोज गरेछन्। तर भविष्यमा आर्ने स्लटलाई पनि च्यालेन्ज हुनेछ, उनले कस्तो टिम बिल्डअप गर्छन्, किन भन्दा यही प्लेयर त बुढो भएर जान्छन्, फेरि रिप्लेसमेन्ट गर्दाखेरि कसरी गर्छन्, आर्ने स्लटको त्यो सिजन हेर्नु बाँकी छ। अनि अहिले आएर लिभरपुलले फेरि 24-25मा जित्यो प्रिमियर लिग टाइटल, भनेपछि यो 5 वर्षमा दुईवटा टाइटल जित्यो भनौँ। अब अहिले आएर कस्तो भन्छ भन्दाखेरि लिभरपुलले 34 गेम खेलेर 82 पोइन्ट निकाल्दै एकदम ह्यान्डसम तरिकाले जितेको छ। अब अहिले मान्छेले लिभरपुलको त्यति चर्चा गर्छ, उयो Real Madrid, Barcelona, blah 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 अरू नै छ। यहाँ ठुलो अब यहाँ जस्तो राइभरी बार्सिलोना र रियल म्याड्रिडको छ, त्यस्तै इङ्ग्लिस प्रिमियर लिगमा सबभन्दा ठुलो राइभरी भनेको लिभरपुल र म्यान्चेस्टर युनाइटेडको छ। कि अब त झन् अब त डोर डिबेटको ओपन भइसकेको छ, किन भन्दा म्यान्चेस्टर युनाइटेड र लिभरपुलको 20-20वटा प्रिमियर लिग टाइटल भएको नाताले प्रिमियर लिग टाइटलको हिस्ट्रीमा ठुलो क्लबको भनेको भनेर डिबेट चाहिँ अब खुलेआम ओपन भएको थियो। पहिला त ओपन भएकै थियो, अब हुन्छ। प्रिमियर लिगको गेम हेर्नु होला, लिभरपुल र म्यान्चेस्टर युनाइटेडको जुन म्याच हुन्छ, हुन त म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीको पनि आफ्नै हुन्छ, चेल्सीसित पनि हुन्छ होइन, म्यान्चेस्टर आर्सनलसित पनि सबैको हुन्छ। तर लिभरपुल र म्यान्चेस्टर युनाइटेडको जुन एउटा क्लास हुन्छ, यिनीहरूको क्लासिकल म्याच त्यो अलग किसिमको हुन्छ, इतिहासदेखि नै छ। अब यिनीहरूको लिभरपुल चाहिँ खस्केको खस्कै थियो, किन भन्दा स्पेसली सर एलेक्स फर्गुसनको इरामा लिभरपुल चाहिँ यति डाउन भएको थियो कि ऊ फर्किनै सकिरहेको थिएन। उसले बिचबिचमा खुसु खुसु च्याम्पियन्स लिग केही डोमेस्टिक लिगहरू जित्थ्यो, तर उसले प्रिमियर लिगमा गर्नु सकेको थिएन। पछि 2004 के अरे 5-6 मा स्पेसल वान जोसे मोरिनोले आर्सनल र म्यान्चेस्टर युनाइटेडलाई पाखा लगाए होइन। त्यसपछि म्यान्चेस्टर युनाइटेडहरूको इरा अलिकति खस्क्यो, तर पनि लिभरपुलले चाहिँ डोमेस्टिक लिग र केही च्याम्पियन्स लिग जित्यो, तर पनि ऊ लिग टाइटल जित्न सकेको थिएन। लगभग 1990 भनेपछि 70 वर्षपछि भनौँ, 90 89 90 भनेपछि 110 20 70 नभनौँ, आफै जोड्नु होला, 30-40 वर्षपछि उसले चाहिँ क्लबको इरामा जित्यो। अब यति पछि जितेपछि 5 वर्षको दुईमा दुईचोटि जित्यो। अब यहाँ डिबेट ओपन हुन्छ कि प्रिमियर लिगमा सबभन्दा ठुलो को प्रिमियर लिग टाइटलको हिसाबमा भन्ने डिबेट सुरु हुन्छ। अब मलाई लिभरपुलको हिस्ट्रीमा हेर्दाखेरि सबभन्दा एकदम पिर लाग्ने प्लेयर भनेको जसले इङ्ग्लिस प्रिमियर लिग टाइटल जितेनन्, डिजर्भिङ गर्थे, जस्तै मलाई जेम क्यारिगर एउटा लेजेन्डरी प्लेयर, स्टेफेन जेरार्डलाई म कसरी बिर्सिन सक्छु, माइकल ओवनलाई म कसरी बिर्सिन सक्छु, रोबी फलोरलाई कसरी बिर्सिन सक्छु, म्यास्किरेनोलाई कसरी बिर्सिन सक्छु मैले। त्यति मात्रै नभएर मैले चाहिँ लुइस सुवारेजलाई मैले कसरी बिर्सिन सक्छु, फर्नान्डो टोरेजलाई मैले कसरी बिर्सिन सक्छु। यिनी प्लेयरहरूले चाहिँ लिभरपुललाई यति सेवा गरे, तर यिनीहरूले कहिले पनि प्रिमियर लिगको टाइटलको मजा लिभरपुलबाट चाख्न पाएनन्। झन् स्टेफेन जेरार्डको कुरा गर्ने भने उनी यति आफ्नो क्लबप्रति मरि मेट्ने मान्छे, क्लब भक्ति मान्छे थिए। तिनको जति तारिफ गर्छु म, लिभरपुलले त स्टेफेन जेरार्डको त एउटा मूर्ति बनाउनु पर्छ भन्छु म। बरु माइकल ओवनले त लास्ट फेजमा आएर लिभरपुललाई चाहिँ धोका दिएर, धोका त के भन्नु एउटा मजबुरी होला, रियल म्याड्रिड गयो, फेरि न्यू क्यास्टल युनाइटेड आयो, फेरि म्यान्चेस्टर युनाइटेड गयो होइन, त्यो अलग कुरा हो। तर उनले चाहिँ लिभरपुलको जेरार्डले चाहिँ कहिल्यै धोका दिएन। उनलाई चाहिँ त्यति बेला म्यान्चेस्टर के अरे रियल म्याड्रिड, बार्सिलोना अरू क्लबबाट आएको थियो, उनले जान सक्छ च्याम्पियन्स लिग, लिग टाइटल जित्छ, उनले कहिल्यै गद्दारी गरेनन्। हुन त 2005मा च्याम्पियन्स लिग जिते जेरार्डले लिभरपुलको लागि एसी मिलानमा, त्यो भनेको one of the greatest champions लिगको फाइनल भन्छु, वान अफ the greatest, जहाँ एसी मिलानसित लिभरपुल कमब्याक भएको थियो, सायद 3-2 हो कि कसरी आएको थियो, मैले बिर्सेँ अहिले होइन। पहिला एसी मिलानले गोल हान्छ नि, फेरि लिभरपुलले फिल्म स्टाइलमा वापस आएर जित्छ। त्यो भनेको त्यसमा हर्नान क्रेस्पोले पनि गोल हान्थे, तर लिभरपुलले फिल्म स्टाइल आएर हानेका थिए। त्यो मलाई अझै याद छ, मलाई त्यो एकदमै ठुलो त्यो ऊ थियो। अब त्यो च्याम्पियन्स लिगको कुरा भइसक्यो। अनि त्यति भइसकेपछि अब लिभरपुलको जेरार्डले नजित्दाखेरि मेरो मन चाहिँ अझै पनि लिभरपुलको प्रति, जेरार्डप्रति चाहिँ अझै पनि कास जेरार्डले त्यो लिभरपुलको लागि, कास मेस्किरोनो र जेरार्डको पालामा, कास माइकल ओवनको पालामा, रबी फ्लोरको पालामा, फर्नान्डो टोरेसको पालामा लिभरपुलले एउटा प्रिमियर लिग टाइटल लुइस सुवारेजको पालामा जितेको भए, यिनीहरू प्लेयर भनेको यस्ता थिए जसले एउटा प्रिमियर लिग टाइटल जित्ने दावा गर्थे गर्थे। हुन त अब लिभरपुलले च्याम्पियन्स लिग नजितेको थिएन बिचमा, 70, 1977, 78, 81, 84, 2005, 2019मा जितेको थियो। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रिमियर लिग र यो जस्तै फुटबलमा ठुल्ठुलो क्लबहरू जस्तै Spanish La Liga, Bundesliga, Italian र प्रिमियर लिग भनेको टप 4 हेभी वेट हुने युरोपको होइन, यिनीहरूमा प्रिमियर लिग र च्याम्पियन्स लिगलाई नै ठुलो मानिन्छ। त्यही भएर डोमेस्टिक कपहरू भनेको एउटा एडिसनल सप्लिमेन्ट हुने, additional, it doesn't make any sense. त्यही भएर मेरो नजरमा भनेको प्रिमियर लिग अब लिभरपुलले 20 जित्ने बित्तिकै म्यान्चेस्टर युनाइटेड र लिभरपुलकै कुरा अब हुन जरुरी देखिन्छ। अब हेर्दै जाउँ यिनीहरू अगाडि कहाँ पुग्छन्। All the best Liverpool. यति बेला लिभरपुललाई जसले कङ्ग्रेचुलेट नगरिकन डाहा गर्छ, चाहे जसले जितोस् कङ्ग्रेचुलेसन गर्न पर्छ नै भन्ने हो। मेरो त सधैँभरि लिभरपुलप्रति एउटा इमोसनल सपोर्ट पहिल्यैदेखि नै थियो। किन भन्दाखेरि जबदेखि मैले फुटबल हेरेँ मलाई लिभरपुलप्रति एउटा you never walk alone भन्ने एउटा थेगोले गर्दा लिभरपुलप्रति एक त अर्जेन्टाइन प्लेयर सधैँ भइरहने लिभरपुलमा कोही न कोही, कहिले म्यास्किरोनो हुने होइन, अहिले त म्याकेलिस्टर होइन, कोही न कोही एउटा न एउटा भइरहने। पहिला मलाई फेरि जेरार्ड पनि मन पर्थ्यो, इङ्ग्लिस प्लेयर भए पनि, माइकल ओवेन पनि मन पर्थ्यो पहिलेदेखि। लिभरपुलप्रति एउटा अलग किसिमको कनेक्सन थियो होइन। अब अहिले त झन् अर्जेन्टाइन प्लेयर पनि छ, त्यही पनि नभए पनि एउटा कनेक्सन हुन्छ होइन। It's okay, all the best Liverpool. यो बेला अब लिभरपुललाई कङ्ग्रेचुलेसन गर्ने बेला हो आउँदो सालको लागि। अब म चाहन्छु कास साला जस्तो प्लेयरले पनि, इजिप्टियन अफ्रिकन प्लेयरले पनि च्याम्पियन्स लिग के अरे नजिते पनि ब्यालोन्डोर जितेको भए कस्तो राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब जित्ने उही ओभर हाइप बार्सिलोना रियल मेड्रिडकै प्लेयरले पनि जित्ने। अब धन्न म्यान्चेस्टर सिटीबाट रोड्रीले जितेर एउटा फुटबलमा राम्रो छाप छोड्यो। अब साला जस्तो प्लेयर अब जो ओभर हाइप हुन्नन्, जस्तै इन्टर मिलानका प्लेयर लौटारो मार्टिनेज जस्तोले जित्यो भने फुटबलको लागि राम्रो इक्जाम्पल सेट हुन्थ्यो भन्ने मलाई लाग्छ। Okay, all the best Liverpool, you will never walk alone. Okay, यति बेला हामी लिभरपुललाई कङ्ग्रेचुलेट गरौँ। तपाईँहरूलाई कस्तो लाग्यो लिभरपुलको यो सिजन, आफ्नो राय यो कमेन्टमा दिनु। I am signing out, bye bye.